दुई व्यक्तिमा कोरोना संक्रमण देखिएको नेपालमा थप एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भेटिएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुष्टि गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अनुसार 30-31 वर्षका ती बिरामी केही दिनअघि एक खाडी मुलुकबाट नेपाल आएका हुन्। यो सहित नेपालमा भेटिएका संक्रमित व्यक्तिको संख्या 3 पुगेको छ। प्रयोगशालामा नमुना परीक्षण गर्दा कोरोना भाइरस भएको पुष्टि भएपछि ती संक्रमित व्यक्तिलाई उपचारका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अलग्ग राखिएको छ। कोरोनाको लक्षणहरू देखिए पश्चात ती युवकलाई अस्पतालमा भर्ना गरिएको थियो। ती युवकबाट सङ्कलित नमुनाको PCR विधिद्वारा परीक्षण गरिएको थियो। नेपालमा हालसम्म 687 जनाको नमुना परीक्षण गरिएको छ, जसमध्ये 684 जनाको रिपोर्ट नेगेटिभ छ। सर्वप्रथम नेपालमा चीनको वुहानबाट आएका विद्यार्थीमा कोरोना संक्रमण देखिएको थियो, तर ती विद्यार्थी अहिले निको भइसकेका छन्। त्यसैगरी फ्रान्सबाट नेपाल आएकी 19 वर्षीय युवतीमा संक्रमण देखिएको पुष्टि भएको थियो र उनी अहिले क्वारेन्टाइनमा छिन् र आज तेस्रो व्यक्तिमा पनि संक्रमण देखिएको छ। नेपाल मात्र नभई सम्पूर्ण विश्व यो बेला कोरोनाको महामारीबाट गुज्रिरहेको छ। यस घडीमा धैर्य धारण गरी उच्च मनोबल राखी आफ्नो घरमै बस्न हामी आह्वान गर्दछौँ। कोरोना भाइरस संक्रमण हुने चेन ब्रेक गर्न अति जरुरी भएको हुँदा केही दिनका लागि लकडाउनमा बसी आफ्नो घर परिवारसँग सृजनात्मक भई समय व्यतीत गर्न न्युज स्टार टिभी हार्दिक अपिल गर्दछ।